अदालतमा विचाराधीन मुद्दामा चाहिँ उहाँ ठग प्रमाणित गर्दै हिँड्नुहुन्छ र पब्लिकले अन्याय भयो भनेर हस्ताक्षर गर्दाखेरि चाहिँ यो हस्ताक्षर रोक्नुपर्छ भनेर चाहिँ अभिव्यक्ति दिन लाउनुहुन्छ। पूर्व भिआइपी सर्वोच्चका जो प्रधान न्यायाधीशदेखि विभिन्न प्रदेशका चाहिँ महान्यायाधिवक्तादेखि र पूर्व सचिव, मुख्य सचिव अनेक पदाधिकारीहरू गएर हस्ताक्षर अभियानमा सही गर्नुभएको छ। त्यति मात्रै होइन, प्रजातन्त्रका सेनानी विश्वेश्वर प्रसाद कोइरालाको नातिनी जो मनिषा कोइराला पनि उपस्थिति भएर सही गर्नुभएको छ।
त्यो मात्रै तपाईँ घन्टी घरमा गएर हस्ताक्षर गर्नुभयो, यो के को लागि सर?
हजुर हजुर
हस्ताक्षर एउटा पार्टी भन्छ हस्ताक्षर रोक्न पर्छ, हस्ताक्षर गर्न दिनु हुँदैन, हस्ताक्षर गरेर सहकारी ठगलाई बचाउनको निम्ति अहिले हस्ताक्षर गरिरहेको छ भनेर सम्माननीय प्रधानमन्त्रीले बोल्नुभयो विचाराधीन रहेको मुद्दालाई, र तपाईँ गएर हिजो हस्ताक्षर गर्नुभयो।
हजुर हजुर हजुर।
के हेर्नुभएको छ, के देख्नुभएको छ?
सबैभन्दा पहिला कुरो चाहिँ के भने हाम्रो देशको प्रधानमन्त्री जो पार्टीको जस्तो अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ, उहाँलाई प्रधानमन्त्रीको पदमा बसेर के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने कुरो उहाँले बुझ्नु भएन। अदालतमा विचाराधीन मुद्दामा चाहिँ उहाँ ठग प्रमाणित गर्दै हिँड्नुहुन्छ र पब्लिकले अन्याय भयो भनेर हस्ताक्षर गर्दाखेरि चाहिँ यो हस्ताक्षर रोक्नुपर्छ भनेर चाहिँ अभिव्यक्ति दिन लाउनुहुन्छ। यसको मतलब के हो भने पहिला त देशको प्रधानमन्त्री देश र जनताको हो, सबैको प्रधानमन्त्री हो, म नागरिकको प्रधानमन्त्री हो, त्यस कारणले मैले सबैलाई समेट्नुपर्छ भन्नुपर्ने। उहाँले चाहिँ आफ्नोलाई काखा र अरूलाई पाखा पारेर पन्साउँदै राजनीति गरेको भेटिन्छ र प्रधानमन्त्री पद चलाइरहिएको देखिन्छ।
तर उहाँले त पहिला यसको सहकारीको केही पनि गर्न पर्दैन, यसको छानबिनै गर्न पर्दैन, आयोगै बनाउन पर्दैन भनेर उहाँले भन्नुभयो।
हजुर
आइजिपीले रविको कुनै दोष छैन भनेर उहाँहरूले नै भन्नुभयो।
हजुर हजुर
सहकारी जीबीले खाएर भागेका हुन् भनेर उहाँले नै भन्नुभयो।
हजुर हजुर
र अहिले आएर अब हेर्नु त सिधै प्रधानमन्त्रीले जुन विचाराधीन रहेको मुद्दालाई अरूलाई चाहिँ अपहेलनाको मुद्दा लाग्ने भयो, तर सामान्य प्रधानमन्त्रीले सहकारी ठग जस्तो होइनौँ हाम्रो पार्टी, हस्ताक्षर गर्दै हिँड्नको निम्ति भन्नुभयो।
हजुर।
यो जायज हुन्छ सर?
यसको कुरो के हो भने सबैभन्दा पहिला राज्य लागेर रविमाथि जुन प्रतिशोध साधियो, राज्य सञ्चालकले जसरी रविमाथि अन्याय गर्यो, रविलाई बचाउनको लागि र रवि जस्ता अरू धेरै अन्यायमा परेकाहरूका लागि खबरदार गर्ने बाटो भनेको हस्ताक्षर अभियान थियो। त्यस कारणले रासपाले सुरु गरेको हस्ताक्षरमा हेर्नुहोस्, पूर्व भिआइपी सर्वोच्चका जो प्रधान न्यायाधीशदेखि विभिन्न प्रदेशका चाहिँ महान्यायाधिवक्तादेखि र पूर्व सचिव, मुख्य सचिव अनेक पदाधिकारीहरू गएर हस्ताक्षर अभियानमा सही गर्नुभएको छ। त्यति मात्रै होइन, प्रजातन्त्रका सेनानी विश्वेश्वर प्रसाद कोइरालाको नातिनी जो मनिषा कोइराला पनि उपस्थिति भएर सही गर्नुभएको छ। हरेक क्षेत्रका हाम्रा देशका सबै चर्चित कलाकारहरू सबै गएर चाहिँ हस्ताक्षर गर्नुभएको छ। डाक्टर, इन्जिनियर, पाइलट सबैले गएर हस्ताक्षर गर्नुभएको छ। अहिले त के सानो के ठुलो के वृद्ध के बालक सबैजना हेर्नुहोस्, हिजो हस्ताक्षर गर्दै गर्ने क्रममा र हस्ताक्षर गर्न गएको भिडको क्रममा तपाईँलाई एउटा जानकारी गराउँछु। हामी त्यहाँ जाँदै गर्ने क्रममा एकजना बाले भन्नुभयो, बाबु मलाई पनि मिल्छ भने त्यो गाडीमा यसो अटाएर लग्दै हुन्थ्यो भन्नुभयो। किन भन्दा मलाई पनि त्यहाँ गएर हस्ताक्षर गरिदिनु मन छ, रविलाई न्याय मागिदिनु मन छ भन्नुभयो। ल तपाईँको पनि एक सिग्नेचरको महत्त्व हुन्छ, ल बस्नुहोस् भनेर हामीले 77-78 वर्षको बुढाबालाई लिएर गएर हस्ताक्षरमा सँगै सामेल बनाएर आयौँ। यसको मतलब हामीले हस्ताक्षर गरेपछि रविले अदालतले छोडिदिन्छ, रवि बाहिर आउँछन् भन्ने हाम्रो आशय होइन।
हजुर,
सरकारले गरेको गलत नैतिक दबाब पर्छ, त्यसका लागि हामीले हस्ताक्षर सङ्कलन गरेका।
जस्तै सर समय अघि मैले यही कुरा गरेँ, तपाईँले भन्नुभयो डाक्टरदेखि लिएर सिके राउतदेखि लिएर होइन जनमत पार्टीका देखि लिएर जुन काङ्ग्रेसकै जुन इस्ट्याब्लिस गरेका व्यक्तिहरू गएर साइन गरिरहेको अवस्था छ होइन।
हजुर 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 हजुर
अब यही प्रधानमन्त्री जसले चाहिँ म भ्रष्टाचार गर्दिनँ पनि, गर्न दिन्न पनि, सुशासनको पाठ सिकाउने व्यक्ति अहिले यही पार्टीका यही दुई तिहाईको सरकारले प्रशस्त मात्रामा चाहिँ भ्रष्टाचार गरेको काण्डहरू बाहिरिएको अवस्था छ।
हजुर हजुर
यो हेर्दाखेरि त लाज लाग्न पर्ने हो, गनाउन पर्ने हो भनिरहेको अवस्था छ, तर पनि उहाँहरू मौन हुनुहुन्छ होइन, यो केही गरेको छैन हामीले भन्नुभएको छ र एक वर्षदेखि रवि लामिछानेको पछि मात्रै यो सरकार लागिरहेको अवस्था छ भनेर देखिरहेको अवस्था छ।
हजुर।
यसलाई कसरी निहाल्नुहुन्छ सरले?
सुन्नु, 365 दिन पार भयो हुँदैछ, तर के भयो त भन्दा अहिले सत्ता सञ्चालकहरूले प्रतिशोधको राजनीति यदि छ भने सबैभन्दा धेरै रवि लामिछानेमाथि छ र जो राजनीतिक प्रतिशोधले हरेक खालका टीका टिप्पणी र मिडियादेखि हरेक ठाउँमा चाहिँ नि बन्ने तरिकाले चाहिँ एउटा जुन अभिव्यक्तिहरू दिँदै जुन काम गरिएको छ, नितान्त रवि लामिछानेको प्रतिशोधको लागि मात्रै सरकार सञ्चालकहरू लागेको पाइन्छ।
हजुर, भनेपछि यो अहिलेको सरकार छ नि सर, यो जुन जनतालाई दिनुपर्ने डेलिभरीको कुरा गरिरहेको छ, अब यी अब गृहमन्त्रीले यत्रो समयसम्म अहिलेका गृहमन्त्रीले अब यो राज्यको निम्ति जुन अब रवि लामिछाने जुन रवि लामिछानेप्रति उहाँ विपक्षमा हुँदाखेरि नैतिकताको पाठ सिकाउने व्यक्ति हुनुहुन्छ, अहिले गएर उहाँले नै अब यसरी आफ्नो नैतिकता हराएको भन्ने कुरा आइरहेको छ नि।
हजुर हजुर।
अब यसलाई
तपाईँले अहिले भन्दै गर्नुभएको कुरामा चाहिँ अहिलेका गृहमन्त्री जो रमेश लेखक जुन अवस्थामा देश र जनताका लागि जुन निष्पक्ष भएर सुशासनको व्यवस्था गर्नुपर्थ्यो, आफ्नै पालामा भएको भिजिट भिसा प्रकरणदेखि र हरेक कुरा आँखा अगाडि भएका जुन जुन घटनाहरूलाई चाहिँ नि आँखा चिम्लिएर आफ्नालाई बचाऊ अर्कालाई फसाऊ भन्ने नियतका साथ अगाडि बढेको देखिन्छ।
हजुर हजुर
र त्यसको एउटा उदाहरण के हो भने भिजिट भिसा प्रकरणमा राजीनामा दिएर एउटा संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्दा शुद्ध नगरेर जो आलेटाले गर्दै एउटा कर्मचारीको माताहतमा छानबिन समिति सुरु गरियो।
हजुर,
जो ब्युरोक्रेसी राजनीतिक दलले नियुक्ति गर्छ त्यो ब्युरोक्रेसीले छानबिन समितिमा के गर्छ?
भनेपछि आफूले हजुर
गोठालोले मालिकलाई तलाउन सक्छ?
त्यो त पक्कै सकिँदैन,
सके। राज्यले तलब दिएर राखेको ब्युरोक्रेसी भने के हो?
राज्यकै लागि काम गर्नको निम्ति हो।
राज्यको लागि गर्नुपर्ने नेताको लागि गरिदिन्छन्। भनेपछि तिनीहरूले यो देशलाई सुशासन देलान्, यो देशलाई चाहिँ नि कम्तीमा न्यायोचित निर्णय गर्लान्, जनताको पक्षमा बोल्लान् होइन, नेताको पक्षमा के अनुकूल पर्छ त्यही बोल्ने हुन्।
भनेपछि अहिलेका यी जुन अहिलेका बनेका जुन छानबिन समिति बन्न कोही मान्दै मान्दैनन्, अब कोही छानबिन समिति चाहिँदैन भनेर हिँडिरहेको अवस्था छ होइन।
हजुर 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 हजुर।
अब यिनीहरूबाट हामीले के सिक्ने, हामीले के बुझ्ने भन्ने कुरा आइरहेको छ क्या सर?
सबैभन्दा पहिला ब्युरोक्रेसीलाई नियुक्ति गर्ने राजनीतिक दलको जुन खालको चाहिँ सिस्टम छ नि, त्यो राजनीतिक दलले नियुक्ति गरेको ब्युरोक्रेसीबाट नागरिकले न्याय पाउँछन् भन्ने कुरामा आशावादी हुने ठाउँ छैन।
हजुर हजुर, भनेपछि यो नागरिकले अब जुन हामीले देखिरहेका छौँ, नागरिकले पाउन पर्ने डेलिभरी चाहिँ यो सरकारले दिन सकिरहेको अवस्था छैन, भ्रष्टाचारमा चुर्लुमै डुबिरहेको अवस्था छ।
हजुर हजुर एकदमै। हजुर हजुर हजुर।
अब सब सामान्य प्रधानमन्त्रीले के भन्नुहुन्छ भने एक महिनामै हामीले पुल बनाएका छौँ, एक महिनामा हामीले बाटो बनाएका छौँ, 6 किलोमिटर हामीले एकैछिनमा बनाएको छौँ भनेर दिइरहनु भएको छ।
त्यसले हिसाब गर्दैन। हजुर।
अब यसलाई कसरी हेर्ने सर यो?
एउटा सबैभन्दा पहिला कुरो त जुन अवस्थामा अहिले राज्यले डेलिभरी दिइरहेको छौँ भन्ने सवालमा नि, जो गरिरहेका काम र भइरहेका कामहरूबाट राज्यले डेलिभरी दिए भन्ने कुरो हुन्छ। हिजो भएका निर्णय, हिजो भएका कार्यान्वयन हुनुपर्ने कार्यान्वयन पक्षहरू चाहिँ जुन जो अवस्थामा चलिरहेका छन् त्यसले पक्का पनि देशले डेलिभरी पाएको छैन र अहिलेको सरकारले जे गर्नुपर्ने त्यो गरेको छैन, नितान्त गलत छ।
जस्तै अलिकति यही कुरा गरिरहँदा सर, अब जुन जीबी राईको कुरा गरिरहेको छ, अब माओवादीकै अब व्यक्तिले भनेका छन् जीबी राईले यति धेरै पैसा ट्रकमा लिएर गयो कि केमा लिएर गयो भन्ने कुरा आइरहेको छ।
हजुर हजुर
अब जीबी राईलाई अब कति व्यक्तिहरूले मलेसियामा भेट्यो भनेका छन्। अब योभन्दा पहिला छानबिन गर्न पुगेका, प्रहरी समाउन पुगेका व्यक्तिहरूलाई चाहिँ अब समाउन सकिएन, सुपुर्दगी सन्धि नभएको कारणले गर्दा समाएर ल्याउन सकिएन भनिरहेको छ। अब त्यही व्यक्तिहरूलाई कतिवटा ठाउँबाट समातेर ल्याइरहेको छ, सुपुर्दगी सन्धि कुनै देशसँग छैन, तर जीबी राई चाहिँ कहाँ लुके, कति जीविका जीवी रहेछन् भन्ने कुरा आइरहेको छ क्या सर यो?
हजुर। सबैभन्दा पहिला सरकारको साँठगाँठमा लुकाइएका जीबी राई सरकारले नै चाहेपछि मात्रै आउँछ। अहिले काङ्ग्रेस र एमालेको मिलीभगतमा जीबी राई कहाँ छन् भनेर चाहिँ सरकारलाई सोच्नुपर्छ, किनकि 3 महिना रविले सरकार चलाउँदाखेरि संसद अवरुद्ध गरेर जीबी चाहिने, अहिले एक वर्ष सरकार चलाउँदाखेरि जीबी ल्याउनु पर्दैन, नल्याउनु त सरकारको दोष हो नि त। त्यस कारणले जीबीकै विषयमा
तर कति मिडियामा त फेरि जीबीलाई मारेको पनि मारिसके पनि भनिरहेको अवस्था छ नि त यो त।
त्यो हामीले चाहिँ नितान्त प्रमाणित नहुने कुरा बोल्नुहुन्न। जीबी राई छन्, कहाँ छन्, कसले सुरक्षित लुकाएर राखेका छ, त्यो देखाऊ ल्याऊ भन्ने मात्रै हो।
भनेपछि यत्रो सरकारले अब यत्रो हुन त 61 किलो सुन छिर्दाखेरि त सरकारले आँचीमा गएर कहाँ पुग्यो थाहा छैन भनिरहेको छ। अब यति यति 80-90 करोडै पैसा लिएर गएको छ, अरब लिएर गएको छ भनेर भनिरहनु भएको छ। अब यो केमा चाहिँ लिएर गएछ पैसा?
सबैभन्दा पहिला राज्यको पैसा बाहिर जान डलर पाइँदैन, डलरलाई बाहिर लानै पाइँदैन भने नेपाली बाहिर गएर चल्दै चल्दैन।
हजुर हजुर
त्यो पैसा जसरी लगियो, यहाँबाट नगद लगियो भनिएको छ नि, त्यो पैसा लिएर पठाउनको लागि त त्यही एयरपोर्ट चाहिएला, त्यही भन्सार चाहिएला, त्यही ब्युरोक्रेसी चाहिएला, यही सरकारको अनुमति चाहिएला।
हजुर।
कसले पठाएको छ भनेर चाहिँ फेरि खोज्ने हो र यो सरकारले कहाँ राखेको छ त्यो छिटो ल्याऊ भन्ने हो। यसको मतलब देशमा भ्रष्टाचार व्याप्त छ, यसको विरुद्ध हामी आवाज उठाइरहन्छौँ। नागरिकको न्यायको लागि जहिले पनि हरदम हामी खबरदार गरिरहन्छौँ। कम्तीमा जीबी ल्याऊ र सहकारी पीडितलाई न्याय देऊ, यो हाम्रो अभियान रहिरहन्छ।
त सहकारी पीडितले त न्याय पाएन नि सर। अब कहाँ सहकारी पीडितले न्याय दिएर, यहाँ त रविले मात्रै यहाँनिर त न्याय दिएको छ, त्यही पनि जेलमा लगेर न्याय दियौँ हामीले भनेर त प्रधानमन्त्री बोलिरहनु भएको छ।
हो, एउटा कुरो के भने रविलाई जेल हालेर सहकारीले पैसा पाउने हो भने रविले त आफैले भनेका छन् मलाई जति दिन थुन्नुपर्छ थुन, तर जनतालाई न्याय देऊ। सहकारीको पीडितले पैसा पाउँछन् भने मलाई थुनेर आपत छैन, किन नत्र जसले सहकारी ठगेको छ त्यसले पैसा तिर्नु पर्यो भनिरहेछन्।
तर सदनमा अहिले यहीको कुरा चलिरहेको छ। सदनमा लगभग अहिले यो काण्डको विषयले सदन तातिरहेको अवस्था छ। अब कसैले यो देशलाई चाहिँ लिजमा दिनुपर्छ, अब 77वटा जिल्लामा 75, अब 72वटा जिल्ला चाहिँ लिजमा दिए हुन्छ भनिरहेका छन्।
त्यसको सवाल चाहिँ यस्तो हो, जतिखेर जुन शब्द बोलिएको हो बजेटको विषयमा आफ्ना आफ्ना 5वटा 7वटा जिल्लालाई मात्रै बजेट छुट्याउने हो भने अरू जिल्ला भाडामा दिए भइगयो नि, लिजमा लगाए भइगयो नि भनेर चाहिँ त्यो तर्कमा बोलिएको हो।
अब
देश लिजमा दिन पनि मिल्दैन, देश लिजमा दिने तर्क गर्न पनि पाइँदैन। यदि कानुनभन्दा माथि उठेर कसैले देशलाई बिगार्ने, देशलाई चाहिँ लिजमा दिने, भाडामा दिने, बेच्ने यस्ता खालका तर्क गर्छ भने त्यो राज्यको नागरिक होइन, त्यो गैर नागरिक हो, त्यसले देश र जनता प्रति केही गर्न सक्दैन पनि।
जस्तै अब यो सहकारीको कुरा गरौँ न सर, यो सहकारीको कुरा गर्दाखेरि अब यो सहकारी पीडितहरू कहिले रोडमा नाङ्गै हिँडिरहेको अवस्था छ, अर्धनङ्ग भइरहेको अवस्था छ।
हजुर हजुर
अब सहकारी पीडितले पैसा पाउनुपर्छ भनिरहेको छ।
हजुर।
अब सरकारले यत्र 87 अर्ब घोटाला गर्ने व्यक्तिहरूलाई अब पक्रेको छैन, देखेको छैन। रवि र छविलाई लगेर चाहिँ जेल हालिरहेको छ। जीबी अब कहाँ छन्, अब जुन सञ्चालक समितिका कहाँ छन् थाहा छैन।
यस्तो हो, सहकारीको जो तत्कालीन छानबिन समितिले छ नि, संसदीय छानबिन समितिले दिएको 40 सहकारी 82-85 व्यक्तिभित्र रवि पर्दैनन्, तैपनि रविलाई लगेर हालिया छ। जो 82-85 जनाभित्र अरू छन् भएका पनि पक्रेर सामान्य तारिक र ढलौटीमा छोडिएको छ भने त्यहाँ नातावाद कृपावाद भएको छ। यो अवस्थामा जनताले पैसा पाउन सक्दैनन्। त्यसमा त जसले लगानी गरेको छ, जो बचतकर्ता हो, कम्तीमा पनि काङ्ग्रेस र एमाले नै भए त चन्दा दिए हुन्छ, अन्यथा चाहिँ खबरदारीको लागि एकजुट भएर चाहिँ नि आफ्नो पैसाको लागि लड्नुपर्छ।
जस्तै अहिलेकै सरकार छ नि सर, यो सरकारले स्पेन काण्डमा अब यत्रो तहल्का मचिरहेको अवस्था छ।
हजुर
स्पेन काण्डमा अब उडनठोलाहरूले के निकालेको कुरालाई के आधिकारिक मान्नु भनेर अब योगेश भट्टराईहरूले बोलिरहनु भएको छ।
हजुर हजुर।
अब स्पेन काण्डमा अब यति धेरै कि अब यहाँबाट नसकेर इन्डियाबाट पनि 58 जनाले लिएर गयो, त्यहाँबाट स्पष्टीकरण मागिरहेको अवस्था छ। यो हेर्दाखेरि चाहिँ सरकार किन मौन छ, किन यसलाई छानबिन गरिएन भन्ने भन्छ क्या।
अब यस्तो के भिजिट भिसाको प्रकरण जुन अवस्थामा चाहिँ संसदमा विचाराधीन एउटा छानबिन समिति शुद्ध बनिरहेको अवस्थामा प्रधानमन्त्री जम्बु टोली लिएर विदेश जानुहुन्छ भ्रमणमा, जाँदाखेरि यहाँ बाट लगेका मान्छेलाई उतै छोडेर आउनुहुन्छ। अडियो सार्वजनिक हुन्छ मिडियामा 14 लाख र 15 लाखको बार्गेनिङ सहितको, र त्यहाँ जुन तपाईँले भने जस्तै 58 जना चाहिँ भारतबाट चाहिँ जाँदै गर्दाखेरि त्यसको विषयमा चाहिँ विभिन्न चाहिँ क्रिया प्रतिक्रियाहरू आउँदै गरेको अवस्थामा यदि सरकारले आफै लागेर सत्ता पक्षले सत्ता चलाउँदै मान्छे यसरी बेच्दै गर्छ भने अब जनताले अलि संवेदनशील भएर सोच्नुपर्छ। आम नागरिक सचेत हुन नसकेको हो या त यो देश छोडेर बाहिरिँदाखेरि अब हामी मुक्त हुन्छौँ भनेर चाहिँ नि आफूले आफैलाई बेच्न थालेको हो। यो चाहिँ एउटा गम्भीर प्रश्न उब्जिएको छ।
यो यही कुरा छ नि सर, अब अहिलेको यो प्रधानमन्त्री चाहिँ अब हामीले जस्तो सुशासन, हामीले जस्तो राम्रो काम त अझसम्म कसैले गर्न सकेन भनेर अब हिजो मात्रै बोलिरहनु भएको अवस्था छ।
हजुर
अब यहाँनिर जनतामा एउटा वितृष्णा चाहिँ जनतातिर देखिरहेको अवस्था छ होइन।
हजुर,
जनतालाई दिनुपर्ने डेलिभरी कसैले दिन सकेन, यो सरकारले दिन सकेन। खास गरी यो सरकारले चाहिँ आफ्नालाई मात्र जोगाउने अनि अरूलाई चाहिँ भित्तैमा पुग्ने गरेर हानिएको अवस्था छ भन्छ नि त।
यस्तो हो। अहिले तपाईँले भन्नुभएको र प्रधानमन्त्रीले बोल्दै गर्नुभएका कुरामा के हो भने डेलिभरी उहाँहरूले दिन सकेको भए वैकल्पिक शक्ति जन्मिँदैन थियो, उहाँहरूले सुशासन दिनुभएको भए अर्को वैकल्पिक शक्ति आउँदैन थियो। जब वैकल्पिक शक्ति आउँदैन थियो भने उहाँहरूले यसरी अहिले काम्नु पर्ने अवस्था आउँदैन थियो। उहाँहरूले कुनै पनि नागरिकको पक्षमा न्यायिक नीति शुद्ध बनाउन नसकेको कारणले, जो विधिको शासनलाई कार्यान्वयन गर्न नसकेको कारणले, नीति निर्माताहरू नै गैर जिम्मेवार हुँदै गएको कारणले वैकल्पिक शक्ति जन्मिएको र वैकल्पिक शक्तिदेखि उहाँहरू तर्सेर हरेक कुरा चाहिँ सामान्य उखान टुक्कामा चाहिँ टुङ्ग्याउने काम गर्नुभएको छ। नितान्त यो गलत हो।
जस्तै सामान्य प्रधानमन्त्रीले अस्ति मात्रै दिनुभएको जुन जुन एउटा वाइपिएललाई एनपिएल, आइपिओ होइन, त्यसपछि आएर फुटबल, भलिबल होइन, उहाँले यस्तो तर्कहरू दिइरहनु भएको छ अहिलेको अवस्थामा।
हजुर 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 हजुर,
यो हेर्दाखेरि चाहिँ एउटा सम्माननीय प्रधानमन्त्री देशलाई हाँकेको व्यक्तिले यो दिँदाखेरि लाजै मर्दो भयो। जुन देशमा गयो तिनीहरू अब काण्ड मचाएर आइरहेको अवस्था छ, कालो झन्डा खाइरहेको अवस्था छ, अब काहीँ मुर्दाबादको नारा चलिरहेको अवस्था, स्टेडियममा जान पाउँदैन, मुर्दाबादको नारा चल्छ भनिरहेको अवस्था छ।
त्यो चाहिँ के हो भन्दा राज्यले नागरिकलाई पहिला चाहिँ जुन दिनुपर्ने सुशासन दिन नसक्नु, जुन दिनुपर्ने डेलिभरीको कुरा आयो त्यो दिन नसक्नु र जनतासँग नैरस्यता छाउनु र विश्वास घट्दै जानु नै अहिलेको गाली बेजती अथवा नारा जुलुस हो।
यो हेर्दाखेरि हजुर र जहाँ पुग्नुहुन्छ हेर्नु, विचाराधीन रहेको मुद्दालाई चाहिँ अब सिधै अब भ्रष्टाचार क्याम्पेन गरेर यिनीहरूले सिग्नेचर गरेर हिँड्यो भनिरहेको छ। जस्तो अड्डासारको कुरा आउँदाखेरि अड्डासारै रोकिएको अवस्था छ। अहिले त त्यो केसलाई कहाँ पुऱ्यायो पुऱ्यायो, यहाँ साट्न खोजियो, रासपाले अब सदनमै उधुम मचाइरहेको अवस्था छ, हस्ताक्षरले उग्र रूप लिइरहेको अवस्था छ।
एउटा हजुर
यो गर्दाखेरि चाहिँ अब सूर्य थापाले रोक्नुपर्छ यस्तो क्याम्पेन भनिरहेको छ।
यस्तो हो, सूर्य थापा एउटा पार्टीको सांसद भएको कारणले सांसदको कुरो संसदमा राख्नु उनको नितान्त निजी विचार हो।
अब काहीँ प्रहरी
रासपाले आफ्नो पार्टीको एउटा सिग्नेचर क्याम्पेन अभियान चलाउनु रासपाको पार्टीभित्रको कुरो हो, सिङ्गो पार्टीको रह्यो।
हजुर,
रवि लामिछाने अन्यायमा परेको कुरो र सरकारलाई नैतिक दबावको लागि हस्ताक्षर अभियान हो। त्यसमा कसले के भन्यो कसले के भनेन भन्दा पनि स्वतन्त्र नागरिक, सचेत नागरिक, जो न्यायिकको पक्षमा लाग्ने नागरिकहरूले हस्ताक्षर क्याम्पेनमा उपस्थिति भएर सही गरेर सघाउनुपर्छ। सघाउनको लागि चाहिँ आग्रह गर्छु म।
तर डर चाहिँ किन सर? अब प्रधानमन्त्रीलाई पनि डर भइसकेको अवस्था आयो नि त नि।
अब डर किन हुँदैन त भने हिजो म घन्टीघरमा हस्ताक्षर गर्न जाने क्रममा त्यहाँ चाहिँ पूर्व वडा अध्यक्ष म सर मैले आज यी रासपाको चाहिँ सदस्यता कार्ड पाएँ भने मैले हात समातेर बधाई दिएँ।
हजुर,
हो, एउटा चाहिँ जो संसदीय सुशासन समितिका चाहिँ सभापतिको 3 वर्ष पिए बसेका काङ्ग्रेसका नेता अहिले चाहिँ यहाँ हस्ताक्षर क्याम्पेनमा चाहिँ बाटामा बसिरहनु भएको रहेछ। दाजु तपाईँले पनि हस्ताक्षर गर्नु पर्यो भने मलाई, अनि मैले भने तिमी त काङ्ग्रेसको कहाँ रासपामा सही गराउन आएको त भने, मैले त छोडिसकेँ नि त काङ्ग्रेस भने। अब काङ्ग्रेस पनि रासपा, एमाले पनि रासपा, अनि डराउनु परेन त।
प्रधानमन्त्रीले त्यस्तो विज्ञप्ति दिँदै हिँड्नुभएको छ हेर्नुहोस् त।
त्यो त उहाँले उहाँको निजी विचार हो। रासपाले रासपाको आफ्नो अधिकारको लागि लड्दैछ।
तर अरूले बोल्दाखेरि चाहिँ अपहेलना, जस्तै अदालतको अपहेलना भनेर भनिन्छ।
जनताले
अब विचाराधीन रहेको मुद्दालाई अब ओली सरकारले नै आफैले चाहिँ ल यो चाहिँ भ्रष्टाचारी हो, यो चाहिँ यो ठग हो भन्नु मिल्छ?
सबैभन्दा पहिला विचाराधीन मुद्दा जो अहिले मुद्दा चलिरहेका बेलामा यो मुद्दाको विषयलाई लिएर क्रिया प्रतिक्रिया गर्नु गलत थियो। सत्ता सञ्चालकले नै गर्दै हिँड्छ भने न्याय माग्ने मान्छेले त न्याय मागिहाल्छ नि, त्यसको लागि के के विकल्प अपनाउनु पर्छ त्यो त गरिहाल्छ नि। त्यस कारणले रविको हस्ताक्षर अभियान ठिक छ जो उनी अन्यायमा परेको कारणले।
अब यो के होला सर? यो हस्ताक्षरले अबको आउने दिनमा रासपालाई के प्लस पोइन्ट होला? अब यिनीहरूले भन्छन् उहाँ अदालतलाई हस्तक्षेप गर्नको निम्ति हस्ताक्षर गरिएको छ, अदालतको लागि।
त्यस्तो होइन। एउटा कुरो चाहिँ के हो भने अदालतको विषयलाई टेकेर गरेका छ र राज्यले साधेको प्रतिशोधको विरुद्धमा गरेको छ।
तर बुझेनन् उनीहरूले चाहिँ अदालतलाई गरियो भनिरहेको छ त।
हो, त्यो त भन्नेले व्याख्या गर्नेले जे गरे पनि हुन्छ। नितान्त अदालतको विचाराधीन मुद्दा आफ्नो स्वरले चलाइरहेको छ। रविमाथि भएको प्रतिशोध राज्यले साधेको प्रतिशोधको विरुद्धमा रासपा लागिरहेको छ।
तर यो 87 अर्ब खानेलाई चाहिँ कारबाही किन भएन सर? यो
यस्तो नि त, जोगाउनु पर्नेलाई त जोगाउनु पर्यो नि त। रविले पैसा दिएको छैन यिनीहरूलाई, अनि अब रविलाई कसरी जोगाउनु?
रवि त फेरि
87 अर्ब खानीलाई त लगेर लुकाइराखिएको छ नि त।
हजुर,
अब फेरि रवि जस्ता धेरै जन्मिन्छ नि त, त्यसपछि ल्याइहाल्छन् नि त।
जस्तै अब यही 87 अर्बको कुरा गर्दाखेरि रवि लामिछानेको न काहीँ हस्ताक्षर छ, काहीँ न काहीँ ऊ सेयर सदस्य नै छन्, कता केही पनि छैनन् भनेर त यही व्यक्तिहरूले भनेका छन्।
सहकारीको विषयमा रविको बारेमा धेरै बहस गरिरहनुको कुनै औचित्य छैन। सहकारीमा निर्दोष छन् सबै। पूर्व भिआइपी न्यायाधीशदेखि प्रधान न्यायाधीशसम्म, महान्यायाधिवक्तादेखि पूर्व आइजिपीसम्म सबैले भनेर अभिव्यक्तिहरू सार्वजनिक रूपमा आइसकेको कारणले अहिले संसदमै हुने सुनिल शर्मा र चाहिँ चन्द्र भण्डारीले रविलाई भित्तैसम्म पुग्ने गरी नपेलाउन, अब त अति भयो भनेर बोल्दै गरेका कुराले के प्रश्न हुन्छ भने पक्कै पनि रवि अन्यायमा छन्, अन्यायको विरुद्ध हामी एकजुट भएर लड्नुपर्छ। त्यसैको अभियान हो हस्ताक्षर अभियान।
हामी अन्तिममा छौँ सर, होइन?
हजुर
जस्तै अब पुरानोले त नयाँले त मिसन 84 भनेर हिँड्न थाले, पुरानोले नि मिसन 84 भन्दा चाहिँ के फरक पर्यो सर यो?
हजुर, यस्तो हो। अब अरू विकल्प भएन भने त के भने तिमीहरूको विकल्पमा तिमीहरू ठुलो कि म ठुलो भनेर चाहिँ औँल्याएको मात्र हो। अब यिनीहरूले मिसन 84 भन्नुको कुनै अर्थ छ र? 36 वर्ष त देश खाइसके त, यिनीहरूकै माताहतमा त चल्या छ नि। एउटाले 6 चोटि 8 चोटि प्रधानमन्त्री खानुपर्ने, एकचोटि एउटाले 6-8 चोटि गृहमन्त्री खानुपर्ने, एउटाले 6-8 चोटि अर्थमन्त्री खानुपर्ने, अर्थमन्त्री उही हुनुपर्ने, गृहमन्त्री उही हुनुपर्ने, प्रधानमन्त्री अरूलाई दिनै नहुने, बाँचन्जेलसम्म पोस्टमा बसिरहनु पर्ने, पद खाइरहनु पर्ने। त्यस कारणले मिसन 84 चाहिँ नयाँ युवा र नयाँ शक्तिको लागि हो, विचारको राजनीति गर्नको लागि हो, विधिको शासन चलाउनको लागि हो, न्यायिक कानुनको निर्माण गर्नको लागि हो र सुशासन ल्याउनको लागि हो। र यही 36 वर्षलाई 40 वर्ष बनाउनको लागि मिसन 84 आवश्यक छैन।
हस् सर, समय दिनुभयो त हजुरलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।